ध्यान आकर्षित गरेको छ। तल इरानको परमाणु कार्यक्रमको संक्षिप्त विवरण नेपालीमा प्रस्तुत गरिएको छ, जुन उपलब्ध जानकारीमा आधारित छ। इरानको परमाणु कार्यक्रमको अवलोकन सुरुवात। इरानको परमाणु कार्यक्रम 1950 कोलम्ब दशकमा अमेरिकी सहयोगमा शान्तिपूर्ण ऊर्जा उत्पादनका लागि सुरु भएको थियो। 1979 कोलम्ब इस्लामिक क्रान्तिपछि यो कार्यक्रमले फरक दिशा लियो। उद्देश्य। इरानले आफ्नो परमाणु कार्यक्रमलाई शान्तिपूर्ण उद्देश्य, जस्तै बिजुली उत्पादन र चिकित्सा अनुसन्धानका लागि भएको दावी गर्छ। तर इजरायल, अमेरिका र अन्य पश्चिमी देशहरूले यसलाई परमाणु हतियार विकासको प्रयासका रूपमा हेर्छन्। मुख्य ठिकानाहरू: नटान्ज, युरेनियम सम्वर्धनका लागि प्रमुख केन्द्र। फोर्डो, भूमिगत सम्वर्धन सुविधा, जसले सैन्य हमलाबाट जोगिन सक्छ। अराक, भारी पानी रिएक्टर, जसले प्लुटोनियम उत्पादन गर्न सक्छ।